ल गाइस, अब हामी मुर्कु भन्ज्याङबाट बालाजुतिर जाँदैछौँ। पानी रोकिसकेको छ। हेर्न सक्छौँ जङ्गलको बाटो, एकदम नेचुरल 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 वेदर। ओहो, साह्रै रमाइलो, साह्रै रमाइलो। चिसो
चिसो
चिसो हावामा। ल खतरा गाडी आएको छ यहाँ फेरि, रङ्गी बिरङ्गी।
पानी।
पानी भर्खर रहेको छ, 5-10 मिनट भयो रहेछ। हामी माथि तिन पिप्लेबाट आउँदैछौँ गाइज। पानी सुकिया पनि छैन। एकदमै एकदमै दामी दामी भ्यू देखिरहेको छ। रोडहरू जङ्गलहरू ट्याक्क लाएर बाटो एकदम राम्रो छ।
अहिलेलाई भन्नु केही नि छैन।
छैन अब त्यही पनि हेरिछ न हजुर।
अब
चट्ट लाएर नवीन कहाँ आयो?
यो हामी अहिले के भन्छ यार,
थाहा पाएन अहिले, एकछिन थाहा पाएपछि भन्छ नवीन भाइले।
नाखण्डोल, नाखण्डोल, नाखण्डोल।
ल माखनडोल अरे, ल नाखनडोल। यहाँ माथि आर्मी क्याम्प छ। ठिकै छ, हामी जाँदैछौँ। हामी बालाजु बाइपास जाँदैछौँ। अब सम्भवतः बाटोको अवस्था हेरिकन हामी बालाजु बाइपास जाने कि गोलढुङ्गा जाने भन्ने कुरो हो।
गोलढुङ्गा झर्ने ठाउँ हामी।
हामी गोलढुङ्गा झर्ने नै भयो अरे।
घरतिर फेरि घाम लागिरहेको छ। ल
पुरा पारी यता पानी रोकिएको छ, माथि ल हेर्नुहोस्, चट्ट लाएर काठमाडौँको भ्यू यताबाट। सर ल हेर्नुहोस्, यो हो नि त फ्रेस।
मन्दिरमा
फ्रेस हुन कहीँ जानै पर्दैन, आउनुहोस् मुड्को भन्ज्याङ आउनुहोस्।
आउनुहोस् मुर्खु।
यहाँ राति चाहिँ चितुवा सुतुवा ओर्लिने गरेको खबर छ। मुड्कोबाट यसो दारू पानी खाएर साथीहरू झर्दाखेरिको अनुभव सुन्नुहुन्छ होला। मैले पनि लाइभ देखाएको छु एकचोटि। त्यसको त्यस्तै कहानी छ अहिले। ल हेर्नु त, चिसो पानी ट्याक्क मकै सकै पऱ्यो। हामी यहीँबाट झर्छौँ। ल ठिक छ।
20वटा डिभाइस त हान्नु पऱ्यो नि, 5वटा जति भएको।
नेचुरल सरले डिभाइस हान्नुहुन्छ। डिभाइस भनेको के हो भन्ने कुरा चाहिँ सम्भवतः अब काम गर्ने मान्छेहरूलाई थाहा हुन्छ। अब के गर्नु, ल जङ्गल। ओहो बाटो डेन्जर।
होला।
ल ओके, बिस्तार बिस्तार बिस्तार। गाइस मकै हान्छ। ल मकैबारी चट्ट गाउँघरतिर जस्तो है, एकदम रमाइलो। यो एकदम छ, यो एकदम रमाइलो भयो। हामी बालाजु गएनौँ, गोलढुङ्गा झऱ्यौँ है।
बाटो यताबाट राम्रो रहेछ।
माथि जानु पाएँ। हुन्छ ठिकै छ, आइपुग्यौँ गोलढुङ्गा। ए
नाखण्डोल
खोइ के टोल पढ्नु है साथीहरू, मलाई त पढ्न नि अलिक गाह्रै भयो। हामी गोलढुङ्गा आइसकेका छौँ। माथि भ्यू टावर हेर्न सक्छौँ। माथि
पिङ हाले।
पिङ हालेर रहेछ नि त है,
अँ
पिङ हालेर रहेछ। थाहा छैन, थाहा पनि सबै कुरा थाहा पनि पाउनु हुँदैन नि। अब यहीँबाट जानकारी गएँ मैले तपाईँलाई, माथि भ्यू टावर चाहिँ हालेर रहेछ भन्ने ल।
त्यो भिक्टर दाइको घर नि यतै हो नि फेरि। भिक्टर
हो र? ए ल फोटोसुट रमाइलो रहेछ त,
रमाइलो।
सुटिङै त होला नि।